प्रधानमन्त्रीको अभिव्यक्ति छिमेकी मुलुकलाई खुसी पार्ने खालको रहेको नेपाली कम्युनिस्ट पार्टीका सांसद गणेश बहादुर विश्वकर्माको भनाई। एमाले भन्यो प्रधानमन्त्री सडकको होइन देशको हुनुपर्छ। एकताको पक्षमा शीर्ष नेता सहमतिको सूत्र अझै अधुरो। निधि निवासमा काङ्ग्रेसका तीन नेताबीच छलफल जारी। सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको विस्तार गर्छौं, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनको भनाई। नेकपाका राष्ट्रिय सभाका सांसद विष्णु बहादुर विश्वकर्माको प्रस्ताव, मन्त्री सांसदलाई गाडी होइन साइकलको व्यवस्था गरौं। सरकारले सम्पत्ति शुद्धिकरण निवारण विधेयक पर्याप्त तयारी बिना हतारमा ल्याएको नेकपा एमालेका सांसद गुरु बरालको टिप्पणी। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राख्न नहुने नेपाली काङ्ग्रेसका सांसद भरत बहादुर खड्काको भनाई। अर्थमन्त्री स्वर्णिम वाग्लेको आरोप, सम्पत्ति शुद्धिकरणलाई प्रधानमन्त्री मातहत राखेर पोलिटिकल हेरासमेन्ट गरियो। अर्थमन्त्री वाग्लेको दावी, म विरुद्ध समेत सम्पत्ति शुद्धिकरणको हतियार चलाउन खोजिएको थियो। एमाले नेता विष्णु पौडेललाई थप 6 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। मुलुकी अपराध संहिताको मस्यौदाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको आपत्ति। कर्णालीमा गाडी दुर्घटना, एकजनाको शव फेला, अन्यको खोजी कार्य जारी। छिमेकीको हत्या आरोपमा एक युवक पक्राउ। श्रीमती हत्याबारे नेपाली ब्रोको बयान, घाँटी रेटेर मारे, चक्कु बारीमा फाले। दक्षिण कोरियामा मृत फेला परेका धर्मराजका परिवारले पाए 23 लाख। बुहारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा ससुरा पक्राउ। ठमेलमा अश्लील कार्य गरेको आरोपमा युगाण्डा र इन्डोनेसियाका महिला पक्राउ। सिंहदरबार घेराउ गर्न लागेका दृष्टिविहीनहरूलाई प्रहरीले रोक्यो। सन्तुलित कूटनीतिको आवश्यकता झनै बढेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। पहिरो हटाएपछि मुगली नारायणगढ सडक पूर्ण रूपमा खुल्यो। काठमाडौँमा पत्रकारहरूलाई दियो क्षमता अभिवृद्धि तालिम। आगामी आर्थिक वर्षको बजेटमा पशुपतिनाथको नाम कतै उल्लेख नभएकोमा खल्लो लागेको काङ्ग्रेस सांसद विष्णुदेवी पुडासैनीको भनाई। सरकारले सबै आधारभूत अस्पतालको निर्माण कार्य सम्पन्न गर्नुपर्नेमा राष्ट्रिय सभाकी सांसद सम्झना देवकोटाको जोड। तोलामा 6200 रुपियाँ बढ्यो सुनको भाउ। बैंकिङले बढायो शेयर बजार कारोबारमा सुधार। अन्तर्राष्ट्रिय खबरमा इरानसँगको वार्ता सकारात्मक भइरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। पाकिस्तानको लाहोरमा ट्युसन सेन्टरको छत भत्किँदा 14 बालबालिकाको मृत्यु। इजिप्टमा सवारी दुर्घटना, नहरमा ट्राइसाइकल खस्दा 9 बालबालिकाको मृत्यु। खेल खबरमा फिफा विश्वकप 2026मा रोनाल्डो भर्सेस मोड्रिच विश्वकप इतिहासमै पहिलो र अन्तिम महाभिडन्त। 16 वर्षपछि नकआउट जितको खोजीमा स्पेन, बोस्नियालाई हराउँदै अमेरिका अन्तिम 16मा प्रवेश। र एसियन गेम्समा 23 खेल र करिब 140 खेलाडी सहभागी हुने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्रीको अभिव्यक्ति छिमेकी मुलुकलाई खुसी पार्ने खालको छ, नेपाली कम्युनिस्ट पार्टीका सांसद गणेश बहादुर विश्वकर्माको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाली कम्युनिस्ट पार्टीका सांसद गणेश बहादुर विश्वकर्माले प्रधानमन्त्रीले 2083 जेठ 17 गते संसदको रोस्टमबाट दिनुभएको अभिव्यक्ति राष्ट्रियता विरुद्ध र छिमेकी मुलुकलाई खुसी पार्ने खालको भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद विश्वकर्माले भन्नुभयो, नेपालको पश्चिमी सीमाना लिम्पियाधुरा हो, कालापानी र लिपुलेक मात्र होइन। प्रधानमन्त्रीज्यूलाई यति सानो कुराको जानकारी नहुनु आश्चर्यको विषय हो। उहाँले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गर्नुभयो। उहाँले देशभर बर्ड फ्लू र डेङ्गु जस्ता रोगहरू फैलिरहँदा पनि सरकारले रोकथामका लागि कुनै ठोस कदम नचालेकोमा आपत्ति जनाउनुभयो। बर्खायामको मुखमा सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर छाड्न धम्कीपूर्ण अल्टिमेटम दिएको भन्दै उहाँले सरकारको आलोचना गर्नुभयो। सुकुम्बासीलाई सुरक्षित व्यवस्थापन गर्नुको साटो त्रास पैदा गर्न थालेको विश्वकर्माको भनाइ थियो। सांसद विश्वकर्माले कैलालीमा घटेका दुईवटा दुखद घटनाबारे सदनलाई जानकारी गराउँदै निष्पक्ष छानबिनको माग गर्नुभयो। कैलालीको लम्कीचुहा नगरपालिका 4बाट हराएकी 6 वर्षीय बालिका मनिषा विकको शव शंकास्पद अवस्थामा फेला परेको र धनगढीमा डेरा गरी बस्ने युवा विराट ताम्राकारको मृत्यु अन्तर्जातीय प्रेम सम्बन्धका कारण भएको हुन सक्ने भन्दै छानबिनको माग गरेका हुन्। सिन्धुलीका श्रीकृष्ण विकपछि कैलालीमा अर्का एक दलित युवाको शंकास्पद निधन हुनुले गम्भीर प्रश्न उब्जाएको छ, सांसद विश्वकर्माले भन्नुभयो। यी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न र विद्यालय तथा सार्वजनिक स्थलहरूलाई सुरक्षित बनाउन म सरकारसँग जोरदार माग गर्दछु। यस्तै उहाँले मन्त्रीहरूको सवारी साधनका लागि साइकलको व्यवस्था गर्नुपर्ने पनि प्रस्ताव गर्नुभयो। सरकारले अरबौंको गाडीहरू खरिद गर्न लागेको समाचार बाहिर आएको उल्लेख गर्दै उहाँले वर्तमान सरकारका मन्त्रीहरू र सांसदहरू पनि जेनजी पुस्ताका भएकाले उनीहरूका लागि साइकलको व्यवस्था गर्न उपयुक्त हुने जिकिर गर्नुभयो।
बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसद विश्वकर्माले अरबौंको गाडी जलाएर खरानी बनाउनेहरूले फेरि अरबौंको गाडी खरिद गर्ने तयारी गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नागरिक सिटामोल खान नपाएर मर्नुपर्ने अवस्था रहेको बेला सरकारले पनि सुखशैल र मनोरञ्जनका लागि गाडी खरिद गर्न लागेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। विश्वकर्माले भन्नुभयो, सुशासनको बैशाखीमा अडिएको हाम्रो सरकारले अरबौंको गाडीहरू किन्दैछ भन्ने कुराहरू आइराखेको छ। अरबौंको गाडीहरू जलाएर खरानी बनाएको छ, फेरि अरबौंको गाडी किन्दैछ भन्ने खबरले सनसनी पैदा गराएको छ। आज सुकुम्बासीहरू खान नपाएर तडपिरहेका छन्, सिटामोल नपाएर मर्नु परिराखेको छ, ओत लाग्न नपाएर बिरामी परिरहेका छन्। यो अवस्थालाई नहेरेर आफ्नो सुखशैल र मनोरञ्जनका लागि गाडी खरिद गर्दैछ, यो विडम्बना हो। उहाँले अगाडि भन्नुभयो, हाम्रो नयाँ सरकारले नयाँ काम भनेको अब मन्त्री सांसदहरू जेन्जी हुनुहुन्छ, साइकल किन्नु पर्यो, अब साइकल किनेर सरर हिँड्ने, साइकलमा जाने, साइकलमा नै आउने, बरु चन्दाबाट पुनर्निर्माण भए सिंहदरबार पनि यहीँबाट निर्माण होस्, म यही भन्न चाहन्छु सरकारलाई। सांसद विश्वकर्माले सरकारले सुशासनको कुरा गरे पनि सोही अनुसारको व्यवहार देखाउन नसकेको जिकिर पनि गर्नुभयो। विपक्षी दल नेकपा एमाले सरकारले जनताका आधारभूत समस्या समाधान गर्नुको साटो प्रतिशोधको राजनीतिमा उत्रिएको बताएको छ। प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलहरूले विरोध गरेका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले विपक्षी दलका सांसदहरूलाई पालैपालो बोल्न दिएका थिए। एमालेको तर्फबाट बोल्दै सांसद साजिदा खातुन सिद्दिकीले वर्तमान सरकार जनउत्तरदायी हुन नसकेको आरोप लगाउनुभयो। सिद्दिकीले प्रधानमन्त्रीलाई सडकको नभई देशको प्रधानमन्त्री बन्न आग्रह गर्दै संसदको रोस्टरमा उभिएर देश र जनताको सम्मानमा सत्य कुरा बोल्न चुनौती दिनुभयो। सरकारले आफ्नो कार्यशैली नसच्याए छिट्टै असफल हुने चेतावनी समेत दिनुभयो। सिद्दिकीले प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्न पाउने अधिकारको प्रभावकारी कार्यान्वयन नभएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। यो प्रक्रियाले सरकारलाई जवाफदेही, पारदर्शी र बलियो बनाउँछ, तर सरकार सदन र जनताप्रति उत्तरदायी देखिएको छैन, सिद्दिकीले भन्नुभयो। एमाले उपाध्यक्ष विष्णु पौडेलमाथि सुर्खेतमा गरिएको व्यवहार र सम्पत्ति शुद्धिकरण तथा ठगीको नाममा भइरहेका अनुसन्धानका प्रक्रियाप्रति उहाँले प्रश्न उठाउनुभयो। प्रमाण बिना नै मानमर्दन गर्ने हिसाबले सरकार अघि बढेको उहाँको आरोप थियो। यदि कुनै प्रमाण भेटिएन भने उहाँको सम्मान र मानहानिको क्षतिपूर्ति कसले दिन्छ? झुटा विवरण खोज्दै हिँड्ने सरकारको बाटो गलत छ, उहाँले भन्नुभयो। सांसद सिद्दिकीले कालापानी, लिपुलेक र सुस्ताको समस्या जस्ताको तस्तै रहेको बताउनुभयो। सुस्तावासीहरू आफ्नो अधिकारका लागि माइतीघर मण्डलामा आन्दोलन गर्न बाध्य भएको उहाँको भनाइ थियो। प्रधानमन्त्रीले रोस्टमबाट बोलेका कुरा र सुस्ताको यथार्थ फरक छ। सरकारले जनताको मौलिक हकको पनि ख्याल गरेको छैन, सिद्दिकीको भनाइ छ। देशको वर्तमान आर्थिक अवस्था, महँगी, करको दर र सेयर बजारमा देखिएका समस्याले सर्वसाधारण त्रसित भएको बताउनुभयो। सरकारले राजस्व सङ्कलन र व्यवहारमा गम्भीरता नदेखाएको उहाँको आरोप थियो। नेपाली कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्रको शक्ति सङ्घर्ष, नेतृत्वको विवाद भन्दा पनि महाधिवेशनअघि पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने विषयमा केन्द्रित हुन थालेको छ। संस्थापन र इतर समूहबीच सार्वजनिक रूपमा एक अर्काप्रति आरोप प्रत्यारोप चलिरहे पनि शीर्ष नेताहरूबीच पार्टी विभाजन भन्दा पनि एकतामै जोड दिने साझा बुझाइ बनेको देखिन्छ। तर एकताको सूत्र के हुने भन्ने विषय अझै टुङ्गोमा भने पुग्न सकेको छैन। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पछिल्लो राजनीतिक अवस्था, लोकतन्त्रमाथि देखिएका चुनौती र कांग्रेसको भूमिकालाई जोड्दै पार्टीभित्र तत्काल एकताको वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। पार्टीका तर्फबाट पछिल्लो समय संवादको वातावरण तयार गर्न खटिएका महामन्त्री गुरुराज घिमिरेसँगको संवादमा उहाँले पार्टी एकजुट हुन सके मात्रै राजनीतिक चुनौतीसँग जुझ्न सकिने जिकिर गर्नुभएको छ। निवर्तमान कार्यवाहक सभापति खड्कालाई भेट्न महामन्त्री घिमिरे आइतबार गल्फुटारीस्थित निवास पुग्नु भएको थियो। दुई नेताबीच झण्डै 3 घण्टासम्म छलफल भएको थियो। महामन्त्री घिमिरेले भेटमा देशको वर्तमान राजनीतिक अवस्था, कांग्रेसभित्रको परिस्थिति, विगतको निर्वाचन परिणाम, नेताहरूबीचका मतभेद र आगामी महाधिवेशनसम्मका विषयमा विस्तृत कुराकानी भएको जानकारी दिनुभयो। नेता खड्काको मुख्य जोड पार्टी एकतामै रहेको घिमिरेको भनाइ छ। अहिले कांग्रेस एकजुट हुन सके देश र लोकतन्त्रले सामना गरिरहेका चुनौतीसँग जुझ्न धेरै सहज हुन्छ, खड्काको भनाइ उद्धृत गर्दै महामन्त्री घिमिरेले भन्नुभयो। पार्टीको शक्ति, आत्मविश्वास र कार्यकर्ताको मनोबल पनि त्यसैबाट बढ्छ। नेता खड्काले पार्टी एकजुट बनाउनका लागि विशेष महाधिवेशनपछि जिम्मेवारीबाट बाहिर रहेका नेताहरूलाई केन्द्रीय कार्यसमितिमा समेट्नुपर्ने बताएको घिमिरेले दावी गर्नुभयो। विशेष महाधिवेशनबाट बाहिर रहेका 14 महाधिवेशनका साथीहरूलाई केन्द्रीय समितिमा मनोनयन गर्ने बित्तिकै एउटा वातावरण बन्छ, खड्काले घिमिरेसँग भन्नुभयो। विभिन्न समितिहरूमा पनि समावेश गराएपछि महाधिवेशनका लागि विश्वसनीय वातावरण बन्छ। सबै साथीहरू 15औं महाधिवेशनमा सहभागी हुने वातावरण बन्छ। गत पुसमा सम्पन्न विशेष महाधिवेशनको आधिकारिकता र वैधानिकता विषयमा सर्वोच्च अदालतले निर्णय गरिसकेपछि नेतृत्वको विषयमा कुनै विवाद नरहेको निवर्तमान कार्यवाहक सभापति खड्काको भनाइ थियो। आधिकारिकता र वैधानिकताका विषयमा अदालतले निर्णय गरिसकेपछि नेतृत्वको विषयमा विवादै रहेन, खड्काको भनाइ थियो। त्यसैले नेतृत्वको विषयमा विगतमा भएका विरोध असहमति केही पनि बाँकी छैनन्। उहाँले अदालतबाट नेतृत्वको वैधानिकताको प्रश्न टुङ्गिसकेको भन्दै सभापति गगन थापाले सबै पक्षलाई समेट्न राजनीतिक पहल गर्नुपर्नेमा जोड दिनुभएको महामन्त्री घिमिरेले बताउनुभयो। संस्थापन पक्षले इतर समूहलाई पठाएको 7 बुँदे प्रस्तावमा विशेष महाधिवेशनको विपक्षमा उभिएका मध्येबाट निश्चित संख्यामा नेताहरूलाई समायोजन गर्ने उल्लेख छ। तर इतर समूहको पछिल्लो माग भने त्यसभन्दा धेरै अगाडि पुगेको छ। 14औं महाधिवेशनमा निर्वाचित र विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिलाई मर्ज गर्नुपर्ने इतर समूहको अडान छ। विशेष महाधिवेशनमा नसमेटिएका निवर्तमान केन्द्रीय कार्य समितिका झण्डै 111 जनालाई कुनै न कुनै रूपमा पार्टीको नेतृत्व संरचनामा समेट्नुपर्ने माग इतर समूहको रहेको महामन्त्री घिमिरेले बताउनुभयो। मैले प्रस्तावित 7 बुँदेमा उल्लेख भएको कुरामा थप कुरा के हो भनेर पूर्णबहादुर दाईलाई सोधेँ। घिमिरेले भन्नुभयो, 14औं महाधिवेशनका बाँकी रहेका साथीहरूलाई केन्द्रीय समितिमा समावेश गराउनुपर्ने, भूमिकामा ल्याउनुपर्ने र विभिन्न समितिहरूमा प्रतिनिधित्व गराउनुपर्ने कुरा गर्नुभयो। महामन्त्री घिमिरेले आइतबार नै इतर समूहका अर्का नेता कृष्ण प्रसाद सिटोलासँग पनि पार्टीमा देखिएको विवादबारे छलफल गर्नुभएको थियो। सिटोला निवासमै भएको छलफलमा क्रियाशील सदस्यता अद्यावधिको विषयलाई अनिवार्य गर्न नहुने विषय उठेको थियो। सिटोला दाईले क्रियाशील सदस्यता नवीकरणको विषयलाई पनि उठाउनुभयो। महामन्त्री घिमिरेले भन्नुभयो, उहाँले नवीकरण गरिसकेकालाई अद्यावधिको नाममा प्रक्रियाबाट बाहिर राख्न नहुने कुरा गर्नुभयो। उहाँका अनुसार सदस्यता अद्यावधिक नगरेकालाई पनि समेट्दै 14औं महाधिवेशनका नेताहरूलाई केन्द्रीय कार्य समिति र अन्य संरचनामा समावेश गरी समस्या समाधान हुने सिटौलाको धारणा थियो। नेपाली कांग्रेसका तीन नेताबीच भेटवार्ता भएको छ। नेता विमलेन्द्र निधिको निवास मध्य बानेश्वरमा निधि प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइरालाबीच भेटवार्ता भएको हो। तीन नेताबीच पार्टीको पछिल्लो राजनीतिक अवस्था, समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल जारी रहेको निधिको सचिवालयले जनाएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने बताउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बिहिबार भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकमाथिको दफावार छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले हाल 4वटा शाखा सञ्चालनमा रहेको उल्लेख गर्दै बाँकी प्रदेशमा पनि शाखा विस्तार गरिने बताउनुभयो। उहाँले यस वर्षभित्रै कम्तीमा 2वटा नयाँ शाखा स्थापना गर्ने लक्ष्य रहेको स्पष्ट पार्नुभयो। उहाँले शाखा विस्तार मात्र नभई ती कार्यालय अत्याधुनिक उपकरणसहित पूर्ण रूपमा सक्षम हुनुपर्नेमा जोड दिनुभयो। विगतमा विभिन्न स्थानीय तहमा अस्पताल स्थापना भए पनि आवश्यक जनशक्ति र उपकरणको अभाव हुँदा सञ्चालनमा समस्या देखिएको अनुभव सुनाउँदै उहाँले प्रयोगशालाका शाखामा त्यस्तो अवस्था दोहोरिन नहुने बताउनुभयो। उहाँले स्थानीय तहमा पनि तत्काल शाखा स्थापना नगर्ने बताउनुभयो। उहाँका अनुसार राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका शाखा केन्द्र सरकार अन्तर्गत सञ्चालन हुने भएकाले स्थानीय स्वार्थ र विवाद सिर्जना हुने सम्भावना रहन्छ। विधेयकमा स्थानीय तहमा शाखा सञ्चालन गर्ने व्यवस्था राखी त्यसलाई आधार बनाएर अनावश्यक किचलो उत्पन्न हुन सक्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यो शाखा कार्यालय खोल्ने जुन कुरा छ, 4वटा त अहिले छँदैछ, अब 2वटा थप्नु पर्यो, त्यो पनि थप्ने। मैले त भनिरहेको छु यो यही वर्ष चाहिँ थप्ने हो, 2वटासम्म यो वर्षमै बनाउनुपर्छ भन्ने हो र वेल इक्विप्ड हुनुपर्छ भन्ने कुरा हो। वेल इक्विप्ड कस्तो भने सरकारले शाखाहरू खोल्ने, शाखामा चाहिँ केही नहुने हुनु हुँदैन। मैले अस्पताल धेरै देखाएको छु, गाउँ गाउँ डुल्दाखेरि अब पालिकामा अस्पताल खोल्यो, डाक्टर छँदै छैन। त्यो कुराहरू भएको हुनाले वेल इक्विप्ड शाखा प्रदेशमा एक एकवटा खोल्ने हो, अब दुईवटा त बाँकी हो। नेकपा एमालेका सांसद गुरु बरालले सम्पत्ति शुद्धिकरण निवारण विधेयक सरकारले पर्याप्त तयारी बिनै हतारमा ल्याएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि संशोधन प्रस्ताव प्रस्तुत गर्दै उहाँले 2064देखि कार्यान्वयनमा रहेको ऐनबाट प्राप्त अनुभवका आधारमा विधेयकलाई समृद्ध बनाएर ल्याउनुपर्नेमा सरकारले तथ्यको तोडमोड गरी विधेयक ल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, यो विधेयक हतारोमा आएको छ, सरकारले विधेयकमा पर्याप्त तयारी गरेको छैन। उहाँले सम्पत्ति शुद्धिकरण नियन्त्रणको विषयलाई गम्भीर रूपमा लिनुपर्नेमा जोड दिँदै भ्रष्टाचार मुक्त र सुशासनयुक्त राज्य निर्माणका लागि एमाले विधेयकको पक्षमा रहे पनि तथ्यगत त्रुटि सच्याउन सरकारसँग माग गर्नुभयो। नेपाली कांग्रेसका सांसद भरत बहादुर खड्काले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राख्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि दफावार छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत रहँदा प्रतिशोध हुन सक्ने तथा मन नपरेको मान्छेलाई अनावश्यक दुःख दिने परम्परा स्थापना हुन सक्ने उहाँको भनाइ छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसहित विभिन्न निकाय सक्रिय रहेकाले समन्वयको अभावमा शक्तिको दुरुपयोग हुन सक्ने चेतावनी पनि दिनुभयो। उहाँले विधेयकलाई थप परिमार्जन गर्न सके वित्तीय अपराध नियन्त्रणमा राज्यको क्षमता अभिवृद्धि हुने र अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा नेपालको विश्वसनीयता कायम गर्न सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यो विधेयकलाई परिष्कृत गरेर ल्याउन सकेको खण्डमा वित्तीय अपराध नियन्त्रणमा राज्यको क्षमता बढ्न सक्छ। अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा नेपालको विश्वसनीयता कायम गर्न यसले सहयोग पुर्याउन सक्छ। सङ्गठित अपराध, भ्रष्टाचार, करछली र आतंककारी वित्तीय लगानी नियन्त्रणमा कानुनी आधार बलियो हुन सक्छ। हामीले संवैधानिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेका छौँ। भ्रष्टाचार नियन्त्रणका लागि धेरै निकायहरूले काम गर्न थालेका छन्। यस्तो अवस्थामा समन्वयको अभाव हुँदा शक्तिको दुरुपयोग पनि हुन सक्छ। विशेष गरी प्रधानमन्त्रीको कार्यालयमा राख्ने भन्ने जुन कुरा आएको छ, हामीले यो विषयमा हिजो पनि विरोध गरेका थियौँ। यसले गर्दा कहिलेकाहीँ प्रतिशोधको हिसाबले पनि मान्छेलाई अनावश्यक रूपमा दुःख दिन सक्छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर विगतमा राजनीतिक प्रतिशोधको कुसंस्कार बसाइएको भन्दै सरकार त्यसलाई सुधार गर्न काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083 माथि दफावार छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा विभागमा उजुरी थुपारेर राजनीतिक प्रतिशोधका आधारमा मन नपरेको मान्छेलाई दुःख दिने काम गरिएको बताउनु भएको छ। उहाँले भविष्यमा आर्थिक अपराधको अनुसन्धानका लागि भविष्यमा छुट्टै प्राधिकरण गठन गर्ने विषयमा समेत छलफल अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले सम्पत्ति शुद्धिकरण विभाग हाल प्रधानमन्त्री कार्यालय मातहत नभई अर्थ मन्त्रालय मातहत रहेको समेत स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, माननीय ज्यूहरूमा एउटा भ्रम पाएँ मैले, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयले छ, अख्तियार अन्तर्गत दिनुपर्छ भन्नुभयो। पहिला यो विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको थियो र व्यापक रूपमा उजुरी सङ्कलन गरेर पोलिटिकल हेरासमेन्टको कुसंस्कार बसाइएको थियो। अहिले अर्थ मन्त्रालय अन्तर्गत रहेको छ, त्यसलाई हामी सुधार्दैछौँ। यद्यपि अख्तियारले समेत सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन मिल्छ। हामीसँग सम्पत्ति शुद्धिकरणका मुद्दा चलाउन सक्ने 13वटा निकाय छन्। उनीहरूले टेक्ने ऐनहरू 50 भन्दा बढी छन्। अहिले हामी आर्थिक अपराध सम्बन्धी छुट्टै अनुसन्धान गर्नका लागि अख्तियार जस्तै निकाय इकोनोमिक क्राइम अथोरिटी जस्तो बनाउन सकिन्छ कि भनेर छलफलमा जाओस् भन्ने पनि हाम्रो चाहना छ। तर अहिले हामी ग्रे लिस्टमा भएको कारण अर्जेन्सीका साथ काम गर्नुपर्ने भएका हुनाले विधेयकलाई अझै सशक्त बनाउँदै लैजानुपर्नेछ। यस्तै मन्त्री वाग्लेले पूर्ववर्ती सरकारले आफू विरुद्ध समेत सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन खोजेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि उठेका प्रश्नको बिहिबार जवाफ दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। सम्पत्ति शुद्धिकरणको विषयमा सातवटै प्रदेशमा कार्यालय हुनुपर्ने विषयमा बोल्दै उहाँले कसैले धेरै सम्पत्ति कमाए भन्दैमा सम्पत्ति शुद्धिकरणको मुद्दा नचल्ने बताउनुभयो। यो दोस्रो चरणमा हुने कसुर भएको भन्दै पहिलो चरणमा सम्बद्ध कसुर प्रमाणित हुनुपर्ने बताउनुभयो। कुनै मान्छे मन परेन सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइदिए। हाम्रै पार्टी सभापति विरुद्ध पनि त्यो हतियार चलाइएको हो, म विरुद्ध पनि यो हतियार चलाउन खोजिएको कर्मचारीहरूले भन्छन्, वाग्लेले भन्नुभयो। विशेष अदालतले सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई थप 6 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। विशेष अदालतका न्यायाधीश हेमन्त राउल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले अनुसन्धानका लागि थप 3 दिन म्याद थपको अनुमति दिएको हो। पौडेल सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा असार 8 गते सुर्खेतबाट पक्राउ पर्नु भएको थियो। विशेष अदालतको आदेशमा थुनामा रहेका पौडेलको बन्दी प्रतिसेकन रिटमा आजै सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले मुलुकी अपराध संहिता संशोधन विधेयकको मस्यौदाप्रति आपत्ति जनाउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा शाहीले सांसदले संसदीय मामिला तथा कानून मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 49लाई संशोधन गर्न अघि बढाएको मस्यौदाप्रति विरोध जनाउनु भएको हो। उहाँले संविधानले नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक बहुलवाद र स्वतन्त्रताको प्रत्याभूति गरेको भन्दै प्रस्तावित मस्यौदाले मौलिक हकमाथि प्रहार गर्ने दावी गर्नुभयो। मस्यौदामा संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने गराउने वा बल प्रयोग गर्ने भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजायको व्यवस्था गर्न लागि प्रति समेत उहाँले आपत्ति जनाउनुभयो। उहाँले शान्तिपूर्ण विचार, राजनीतिक असहमतिका फरक मत, प्रदेश संरचना खारेजीको माग वा संविधान संशोधनको माग जस्ता शान्तिपूर्ण राजनीतिक अभिव्यक्तिहरूलाई पनि अपराध मान्ने कार्य लोकतान्त्रिक अभ्यास र नागरिक स्वतन्त्रतामाथिको प्रत्यक्ष आघात हुने तर्क गर्नुभयो। यस्ता कार्य संविधानको मर्म विपरीत भएकाले तत्काल खारेज गर्न माग गर्दै रुलिङ गर्न समेत उहाँले सभामुख समक्ष आग्रह गर्नुभयो। दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका साथ साङ्गेताडा स्थित कर्णाली राजमार्गमा गाडी दुर्घटना हुँदा एकजनाको शव फेला परेको छ भने अन्य यात्रुको खोजी तथा उद्धार कार्य जारी रहेको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको फोर्स गाडी बुधबार बिहान 11:30 अनियन्त्रित भई करिब 600-700 मिटर तल कर्णाली नदीमा खसेर दुर्घटनामा परेको हो। दुर्घटनापछि सशस्त्र प्रहरी बल नेपाल गुल्मा दैलेख, माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षा बेस र प्रहरी चौकी पालतडाबाट उद्धार टोली परिचालन गरिएको छ। दुर्घटनास्थलबाट करिब 400 मिटर तल भिरमा अड्किएको अवस्थामा एक पुरुषको शव फेला परेको छ। गाडीमा कतिजना सवार थिए भन्ने विवरण अझै यकिन हुन नसकेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। अन्य यात्रुको खोजी तथा उद्धार कार्य जारी छ। सर्लाहीको बसबरिया गाउँपालिका 1 मानपुरका 25 वर्षीय सन्तोष कुमार राई आफ्नै छिमेकीको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीले बिहिबार पत्रकार सम्मेलन गरी उनलाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार सन्तोषले छिमेकी 53 वर्षीय होसनारायण राई यादवको हत्या गरेको हो। सर्लाही प्रहरी प्रमुख एसपी रविन्द्रनाथ पौडेलका अनुसार प्रारम्भिक अनुसन्धानका आधारमा पक्राउ परेका राईले आफ्नै बुवा र भिनाजुलाई फसाउने उद्देश्यले उनको हत्या गरेको स्वीकारेका छन्। 7 असार राति भैँसीकोटमा सुतिरहेका यादवमाथि धारिलो हतियार हँसिया प्रहार गरिएको थियो। घाँटीमा गम्भीर चोट लागेका उनलाई उपचारका लागि अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। घटनाको अनुसन्धानका क्रममा घटनास्थल आसपासका सीसीटीभी फुटेजको अध्ययनपछि रायमाथि शङ्का केन्द्रित भएको थियो। घटनापछि फरार रहेका उनलाई 16 असारमा बरहथुवा नगरपालिका 7बाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका रायले प्रारम्भिक सोधपुछका क्रममा अपराध स्वीकार गरेका छन्। उनले पक्राउ परेका राईले प्रारम्भिक सोधपुछका क्रममा अपराध स्वीकार गरेका छन्। उनले मोबाइल खरिदका लागि पैसा माग्दा बुवासँग विवाद भएको र परिवारका सदस्यले सुधार केन्द्र पठाइदिने धम्की दिने गरेकाले उनीहरूप्रति आक्रोश बढ्दै गएको बताएका छन्। अनुसन्धानका क्रममा घटनाकै राति चोरी भएको ना 45 प 2685 नम्बरको मोटरसाइकल 8 असारमा लालबन्दी नगरपालिका 2 नवलपुर क्षेत्रमा बेवारिसी अवस्थामा फेला परेको थियो। उक्त मोटरसाइकल छिमेकी हरिन्द्र राम यादवको रहेको र अभियुक्तले आफै चोरी गरी हत्या गर्न प्रयोग गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। प्रहरीले अभियुक्त राई विरुद्ध कर्तव्य ज्यान तथा चोरी सम्बन्धी मुद्दा दर्ता गरी सर्लाही जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिएर थप अनुसन्धान अगाडि बढाएको जनाएको छ। श्रीमती हत्याको आरोपमा पक्राउ परेका नेपाली ब्रो भनेर चिनिने कुमार थापा अहिले पनि प्रहरी हिरासतमै छन्। नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्या गरेपछि प्रहरीले नेपाली ब्रोलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। त्यसपछि यो प्रकरणमा नुवाकोट घर भएका 38 वर्षीय नेपाली ब्रोसहित उनकी प्रेमिका जुम्ला घर भएकी 25 वर्षीय प्रतीक्षा आचार्य, नेपाली ब्रोका भाइ विक्रम थापा मगर र साथी पूजन थापा छेत्री पक्राउ परे। अहिले तिनैजना विरुद्धको अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। नेपाली ब्रोलाई श्रीमती हत्याको कसुरमा मुलुकी फौजदारी अपराध संहिताको दफा 177 को उपदफा 1 विपरीतको कसुर र प्रेमिका आचार्य विक्रम थापा मगर र पूजनलाई भने दफा 177 को उपदफा 1 विपरीतको कसुर गर्न दुरुत्साहन गरेको भन्दै मुद्दा दर्ता गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा यो मुद्दाको सुनवाई भइरहेको छ। प्रतिवादीको बयान लिने र त्यसपछि थुनछेक बहसपछि पूर्वपक्षमा थुनामा पठाउने तथा साधारण तारिख तथा धरोटीमा रिहा गर्ने मध्ये एक आदेश आउनेछ। प्रहरीको अनुसन्धान अनुसार विवादोत्तर सम्बन्धदेखि लामो समयदेखिको पारिवारिक कलहका कारण हत्या भएको देखिएको छ। नेपाली सेनामा जागिर खाएका बेला नै प्रेम सम्बन्ध बसेर विवाह गरेको र त्यसपछि विभिन्न उतारचढाव भएको मुद्दा मामिला भएको र विवादोत्तर सम्बन्धले थप समस्या खडा गरेपछि हत्यासम्म पुगेको प्रहरीको भनाइ छ, जुन कुरा प्रतिवादीहरूले स्वीकार समेत गरेका छन्। वैदेशिक रोजगारीका सिलसिलामा आफन्त गुमाएका खोटाङका एक परिवारले 23 लाख पाएका छन्। दक्षिण कोरियामा ज्यान गुमाएका खोटेहाङ गाउँपालिका 1 लिकुवा पोखरीका धर्मराज तामाङको परिवारले आर्थिक सहायता तथा बीमा बापत 23 लाख पाएका हुन्। मृतक परिवारले वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता बापत 10 लाख र बीमा बापत 13 लाख पाएको खोटेहाङ गाउँपालिका अन्तर्गत आप्रवासी स्रोत उपकेन्द्रका परामर्शकर्ता युवराज कालीकोटेले बताउनुभयो। वैदेशिक रोजगारीका क्रममा 2080 मङ्सिर 26 गते दक्षिण कोरिया गएका तामाङको 2082 मङ्सिर 22 गते मृत्यु भएको थियो। तामाङ झुन्डिएको अवस्थामा मृत फेला परेको आफन्तको भनाइ छ। आर्थिक सहायता तथा बीमा बापतको रकम दिलाइदिनका लागि मृतक परिवारले 2082 पुस 24 गते आप्रवासी स्रोत उपकेन्द्रमा निवेदन दिएका थिए। निवेदनको आधारमा आप्रवासी स्रोत उपकेन्द्रले आवश्यक कागजात तयार पारेर सोही दिन आर्थिक सहायता तथा बीमाको रकम प्राप्तिका लागि वैदेशिक रोजगार बोर्डमा सिफारिस गरेको थियो। असार 16 गते मृतक परिवारको खातामा आर्थिक सहायता तथा बीमा बापतको रकम जम्मा भएको परामर्शकर्ता कालीकोटेले बताएका छन्। मृतक धर्मराजका श्रीमती र एक छोरा छन्। छोरालाई छात्रवृत्तिका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने तयारी गरिएको छ। वैदेशिक रोजगारीका सिलसिलामा ज्यान गुमाएका 3 जनाको 6 जना बालबच्चालाई छात्रवृत्तिका लागि चालु आर्थिक वर्ष सिफारिस गरिसकिएको खोटेहाङ गाउँपालिका अध्यक्ष उदिम बहादुर राई मुक्तिले बताउनुभयो। विदेशमा अभिभावक गुमाएका 4 वर्षदेखि 17 वर्ष उमेरका बालबच्चाले सरकारबाट छात्रवृत्ति पाउने व्यवस्था छ। कक्षा 1 देखि कक्षा 8 सम्म अध्ययन गरिरहेका बालबच्चाले वार्षिक 12,000 र कक्षा 8 देखि कक्षा 12 मा अध्ययन गरिरहेका बालबच्चाले वार्षिक रूपमा 16,000 पाइरहेका छन्। सप्तरीमा आत्महत्या दुरुत्साहन मुद्दामा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बोदेबर साइन नगरपालिका 4 सिलहट पर्साहीका 40 वर्षीय रामेश्वर राम रहेको जनाएको छ। प्रहरीका अनुसार बोदेबर साइन नगरपालिका 4 सिलहट पर्साहीकी सरस्वती राम 2083 असार 12 गते राति आफ्नै घरको सुत्ने कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनको शव असार 13 गते बिहान करिब 6 बजे फेला परेको थियो। घटनाको अनुसन्धानका क्रममा पक्राउ परेका रामेश्वर रामले आफ्नै बुहारीमाथि पटक पटक यौन दुर्व्यवहार गर्ने गरेको र गाउँमा थाहा भएपछि पञ्चायतमा बयान फेर्न दबाब दिएको आरोप छ। प्रहरीका अनुसार उनले मृतकलाई बयान नफेरी हत्या गर्ने धम्की समेत दिएको खुलेको छ। उनको धम्कीका कारण सरस्वती आत्महत्या गर्न बाध्य भएको आरोपमा रामेश्वरलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार गाउँमा भएका पञ्चायतीका क्रममा पीडित महिलालाई नै हप्की दप्की दिई घटना सामसुम पार्ने प्रयास भएको थियो। पञ्चायतमा संलग्नहरू पनि फरार रहेका छन्। बोधे वर्षाई नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष किरण शाहले घटना भएको बताउँदै प्रहरीले अनुसन्धान गरिरहेकाले यस विषयमा तत्कालै केही नबोल्ने बताउनुभयो। पक्राउ परेका रामेश्वरलाई 5 दिनको म्याद थप अनुमति लिएर आत्महत्या दुरुत्साहन मुद्दामा थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेले जानकारी दिनुभयो। नेपाल प्रहरीले ठमेल क्षेत्रमा अश्लील क्रियाकलापमा लाग्ने 5 विदेशी महिलालाई पक्राउ गरेको छ। प्रहरी वृत्त लैनचौरबाट खटिएको प्रहरी टोलीले ठमेल क्षेत्रबाट अश्लील क्रियाकलापमा संलग्न भएको र प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा 5 जना विदेशी महिलालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 4 युगाण्डा र 1 इन्डोनेसियाका रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले काठमाडौँ महानगरपालिका 26 ठमेल स्थित सडकमा बाटो हिँड्ने स्वदेशी तथा विदेशी पुरुष पर्यटकलाई अनावश्यक रूपमा बाटो छेकेर अश्लील क्रियाकलापका लागि मोलमोलाई गरी हैरानी दिइरहेको अवस्थामा पक्राउ जानकारी दिनुभयो। कार्यक्षेत्रमा खटिएका प्रहरी टोलीले पक्राउ परेका उनीहरूलाई सम्झाइ बुझाइ गर्ने क्रममा प्रहरीमाथि नै अभद्र व्यवहार गरेका थिए। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले बताउनुभयो। माइती घरबाट सिंहदरबार घेराउ गर्न हिँडेका दृष्टिविहीनहरूलाई प्रहरीले बाटोमा नै रोकेको छ। लामो समयदेखि माइती घरमा धरना दिएर बसेका दृष्टिविहीनहरू बिहिबार सिंहदरबार घेराउ गर्ने तयारीमा थिए, तर उनीहरूलाई प्रहरीले बीच बाटोबाट नै फर्काइदिएको हो। दृष्टिविहीनहरूको माग सम्बोधन गर्न दबाब दिन उनीहरूले सिंहदरबार घेराउको रणनीति बनाएका थिए। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरू सरकारले व्यवसाय गर्न नदिएको भन्दै 11 दिनदेखि धरना दिइरहेका छन्। सरकारले दृष्टिविहीनहरूको व्यवस्थापन सम्मानजनक रूपमा गर्नुपर्ने, योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनुपर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको स्वरोजगार तथा सडक सङ्गीत जस्ता पेसा निर्बाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उनीहरूको माग छ। माग पूरा नभएसम्म आन्दोलनलाई जारी राख्ने दृष्टिविहीन साधन सुब्बाले बताउनुभयो। उहाँले बुधबार नेकपा एमालेको पार्टी कार्यालय अगाडि धरना दिएको पनि जानकारी दिनुभयो। आफूहरूको मागमा एमाले ऐक्यबद्धता जनाए पनि धरना सहज रूपमा गर्न नदिएको उहाँको गुनासो छ। उहाँले एमालेको पार्टी कार्यालयमा दिएको धरना भने सफल भएको बताउनुभयो। एमाले आफूहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको पनि जानकारी दिनुभयो। परराष्ट्रमन्त्री शिशिर खनालले सन्तुलित कूटनीतिको आवश्यकता झनै बढेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालको संविधान, अन्तर्राष्ट्रिय प्रतिबद्धता, चुनावी बाचापत्र र सरकार गठन लगत्तै जारी 100 बुँदे प्रतिबद्धता पत्रमा प्रष्टसँग उल्लेख गरिएका सुविचारित प्राथमिकताका आधारमा वर्तमान सरकारले परराष्ट्र नीति अवलम्बन गरेको छ। 100 दिने कार्यसूची मुख्यतः शासकीय सुधारमा केन्द्रित भए पनि परराष्ट्र नीतिसँग सम्बन्धित केही प्राथमिकताहरू समेटिएका छन्। हाम्रा प्राथमिकताहरू राष्ट्रिय हित संरक्षण र प्रवर्धनमा नै केन्द्रित छन्। विदेश स्थित नेपाली दूतावास र नियोगहरूको सेवा प्रभावकारिता बढाउने, वैदेशिक रोजगारीमा रहेका नेपालीको सुरक्षा र कन्सुलर सेवा सुधार गर्ने, प्रवासी नेपालीको लगानी भित्राउन विशेष संयन्त्र बनाउने, आर्थिक कूटनीतिलाई सक्रिय बनाएर विदेशी लगानी आकर्षित गर्ने, विकास साझेदार तथा छिमेकी राष्ट्रहरूसँग उच्चस्तरीय संवादलाई संस्थागत बनाउने, प्रवासी नेपालीको सिप, ज्ञान, सञ्जाल र लगानी क्षमताको नक्साङ्कन, उपयोग र व्यवस्थापन गर्ने एवं सौम्य शक्तिको प्रभावकारी परिचालन मार्फत देशको प्रतिष्ठा र छवि परिवर्तन गर्ने लगायतका विषयहरूलाई समेटिएको छ। वर्तमान सरकार छिमेकीसहित सबै मित्र राष्ट्रहरू र विकास साझेदारहरूसँग राष्ट्रिय हितलाई केन्द्रमा राख्दै सुमधुर सम्बन्ध कायम राख्न चाहन्छ। दुई छिमेकी मित्र राष्ट्र भारत र चीनसहित सबैसँग सन्तुलित सम्बन्ध कायम राख्ने, आर्थिक कूटनीतिमा जोड दिने र सबैसँग सहज सम्बन्ध कायम राख्दै राष्ट्रहित केन्द्रित नयाँ शैलीको कूटनीतिक संवाद अघि बढाउने भन्नेमा नै हाम्रो प्रयास रहनेछ, उहाँले भन्नुभयो। बिहिबार बिहान सुक्खा पहिरोले अवरुद्ध भएको मुगली नारायणगढ सडकखण्ड पूर्ण रूपमा सञ्चालनमा आएको छ। जलबिरेमा खसेको पहिरो डोजरले हटाएपछि दुवैतर्फको सडक सुचारू भएको हो। सडक डिभिजन कार्यालय भरतपुरले अवरुद्ध सडक पूर्ण रूपमा सञ्चालनमा आइसकेको जानकारी दिएको छ। यसअघि पहिरो खस्दा सडक दुवैतर्फ अवरुद्ध भएको थियो। सडक सञ्चालन भएपछि रोकिएका सवारी साधन गन्तव्यमा अगाडि बढेका छन्। क्षमता अभिवृद्धिका लागि पत्रकारहरूलाई तालिम दिएको छ। बिहिबार काठमाडौँमा एकता फाउन्डेसन नेपालको आयोजना तथा सूचना तथा सञ्चार मन्त्रालयको सहकार्यमा पत्रकारहरूलाई क्षमता अभिवृद्धि तालिम दिएको हो। समावेशी पत्रकारिता, सिप, क्षमता र सहकारी विषयक उक्त कार्यक्रम पत्रकारिता क्षेत्रमा कार्यरत जनशक्तिको पेसागत दक्षता, सिप र क्षमता अभिवृद्धि गर्ने मुख्य उद्देश्यका साथ सञ्चालन भएको बताइएको छ। कार्यक्रममा समावेशी पत्रकारिताका विविध आयाम र सहकारीका विषयमा केन्द्रित रहेर छलफल गरिएको छ। आयोजक संस्था एकता फाउन्डेसन नेपालले कार्यक्रम अर्थपूर्ण र उपलब्धिमूलक भएको बताएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभा सदस्य विष्णुदेवी पुडासैनीले सरकारले पशुपतिनाथ मन्दिरको व्यवस्थापन र संरक्षणका लागि बजेट विनियोजन नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटमा पशुपतिनाथ मन्दिरको नाम समेत उल्लेख नभएको बताउनुभयो। सांसद पुडासैनीले पशुपतिनाथ मन्दिरको पूर्वतर्फ बग्ने बागमती नदीमा ढल मिसिँदा नदीको अवस्था दयनीय बनेको उल्लेख गर्दै त्यसको व्यवस्थापन र संरक्षणका लागि सरकारले कुनै बजेट व्यवस्था नगरेकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले विश्वभरबाट लाखौं श्रद्धालु पशुपतिनाथ दर्शनका लागि नेपाल आउने भए पनि धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षणमा सरकारले आवश्यक प्राथमिकता नदिएको टिप्पणी गर्नुभयो। साथै गोकर्ण दरबारका लागि बजेट विनियोजन गरेकोमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयप्रति धन्यवाद व्यक्त गर्दै उक्त बजेट भने पर्याप्त नरहेको धारणा पनि राख्नुभयो। प्रतिपक्ष दल नेकपा एमाले राष्ट्रिय सभाकी सांसद सम्झना देवकोटाले निर्माणाधीन आधारभूत स्वास्थ्य अस्पतालको निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न हुने गरी बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै उहाँले उक्त माग गर्नुभएको हो। आमा सुरक्षा, ज्येष्ठ नागरिक सुरक्षा, गर्भवती, नवजात शिशु सुरक्षा जस्ता सेवाहरू दिनका लागि पनि सरकारले उक्त अस्पतालहरूको निर्माण कार्य छिटो सम्पन्न गर्नुपर्ने सांसद देवकोटाको भनाइ थियो। उहाँले सरकारले स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच अभिवृद्धि गर्न पनि त्यस क्षेत्रमा थप बजेटको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। सांसद देवकोटाले स्वास्थ्य संस्थाहरूको पूर्वाधार निर्माणमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
बिहिबार सुनको भाव तोलामा 6200 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,83,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,77,300 रुपियाँमा सुनको कारोबार भएको थियो। गत बिहिबार सुनको मूल्य प्रति तोला 2,78,300 रुपियाँ रहेको थियो। त्यस्तै चाँदीको भाव पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदी बिहिबार 180 रुपियाँ बढेर प्रति तोला 4,450 रुपियाँ पुगेको छ। अघिल्लो दिन 4,270 रुपियाँमा कारोबार भएको थियो। गत बिहिबार चाँदीको मूल्य प्रति तोला 4,235 रुपियाँ रहेको थियो। अघिल्लो दिन 44 अङ्क बढेको शेयर बजार बिहिबार थप 8.78 अङ्क बढेको छ। बिहिबार बैंकिङ समूहको उच्च वृद्धिले समग्र शेयर बजार बढाएको हो। यो वृद्धिसँगै नेप्से परिसूचक 2661 अङ्कमा कायम भएको छ। 7 कारोबार दिनसम्म लगातार घटेको बजारले बुधबारदेखि वृद्धिको लय समातेको छ। बजार बिहिबार दिनभर रातो रहे पनि अन्तिम 45 मिनट उकालो लागेपछि अन्ततः हरियोमा बन्द भयो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 3 अर्ब 86 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 11 करोडको कारोबार भयो। यद्यपि धेरैजसो कम्पनीको मूल्य घटेको छ। जम्मा 108 कम्पनीको मूल्य बढ्दा 152को घट्यो भने 13 को स्थिर रह्यो। ठूलो पुँजीका कम्पनी खास गरी वाणिज्य बैंकहरूको मूल्य बढ्दा धेरैजसो कम्पनीको मूल्य घटे पनि बजार बढेको हो। बैंकिङ समूहकै कारण बिहिबार बजार हरियोमा बन्द भयो। सो समूहको सूचक सबैभन्दा धेरै 2.04% बढ्यो। त्यस्तै फाइनान्स 0.28, जीवन बीमा 0.16, माइक्रो फाइनान्स 0.05% बढे। विकास बैंक 0.11, होटल तथा पर्यटन 0.13, जलविद्युत 0.26, लगानी 0.03, उत्पादन तथा प्रशोधन 0.86, निर्जीवन बीमा 0.34, अन्य 0.20 तथा व्यापार 0.50% घटे। चार कम्पनीको मूल्य 15% बढेको छ। 15% मूल्य बढेका कम्पनीमा Kalanga hydro power, Snow River Falls, Sanigad hydro power र अप्पर लोहरे खोला जलविद्युत कम्पनी रहेका छन्। तीमध्ये 3 कम्पनी हालै सूचीकृत भएका हुन्। त्यस्तै धौलागिरी लघुवित्तको 13.67, आत्मनिर्भर लघुवित्तको 10.09, क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको 9.53% मूल्य बढ्यो। भुजुङ हाइड्रो पावरको 9.43, सामुदायिक लघुवित्तको 7.83, सिवाइसी लघुवित्तको 7.23 तथा कर्पोरेट डेभलपमेन्ट बैंकको 5.56% मूल्य घट्यो। बिहिबार धेरै कारोबार भएका कम्पनीमा Laxmi Sunrise Bank, Reliance Spinning Mills, Nabil Bank, Global IME Bank, Aankhukhola जलविद्युत कम्पनी र साहस ऊर्जा रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग भइरहेको वार्तामा भएको प्रगति सकारात्मक रहेको बताउनु भएको छ। हालै कतारमा भएका बैठक छ। नर्थ डकोटा प्रस्थान गर्नअघि पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले इरानको आणविक कार्यक्रमलाई सीमित गर्ने दिशामा भइरहेका प्रयासहरू सही बाटोमा अघि बढिरहेको उल्लेख गर्नुभयो। एक प्रश्नको जवाफमा ट्रम्पले दुवै पक्षबीच निकै राम्रा बैठकहरू भएको बताए पनि भविष्यप्रति सचेत रहँदै अगाडि के हुन्छ त्यो भने हेर्न बाँकी नै रहेको टिप्पणी गर्नुभयो। उहाँले अमेरिकाले इरानमाथि कडा दबाव कायम राखेको भए तापनि वार्ताको प्रक्रियालाई निरन्तरता दिएको स्पष्ट पार्नुभयो। अर्कोतर्फ इरानले भने आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण उद्देश्यका लागि मात्र भएको दावी लगातार गर्दै आएको छ। हाल इरान र अमेरिकाबीच कतारको राजधानी दोहामा अप्रत्यक्ष प्राविधिक वार्ता जारी छ, जसमा कतार र पाकिस्तानले मध्यस्थकर्ताको भूमिका खेलिरहेका छन्। पाकिस्तानको पूर्वी सहर लाहोर स्थित एक निजी ट्युसन सेन्टरको छत भत्किँदा 14 जना बालबालिकाको मृत्यु भएको छ। मंगलबार भएको यस दुर्घटनामा अन्य कैयौं बालबालिका घाइते भएका छन्। पूर्वी पन्जाब प्रान्तको लाहोर नजिकैको काहाना भन्ने क्षेत्रमा यो घटना भएको हो। उद्धार सेवा रेस्क्यु 1122 का प्रवक्ता फारूक अहमदका अनुसार दर्जनौं बालबालिकाहरू ट्युसन पढिरहेको अवस्थामा अचानक भवनको छत खसेको थियो। छत भत्किँदा विद्यार्थी भग्नावशेषमा पुरिएका थिए। उद्धार अधिकारीहरूका अनुसार हालसम्म 14 बालबालिकाको शव निकालिएको छ भने घाइतेमध्ये 10 जनाको अवस्था चिन्ताजनक रहेको छ। घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। भग्नावशेषमा कोही पुरिएको हुन सक्ने सम्भावनालाई ध्यानमा राख्दै उद्धार कार्य जारी राखिएको अधिकारीहरूले बताएका छन्। लाहोरका प्रहरी नायब महानिरीक्षक डीआईजी फैसल कामरानले सञ्चार माध्यमलाई दिएको जानकारी अनुसार भवन निर्माण गर्ने ठेकेदारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भवनको केही हिस्सा अझै निर्माणाधीन रहेको र मजदुरहरूले काम गरिरहेकै समयमा छत भत्किएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यसैबीच पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। प्रधानमन्त्री शरीफले घाइते बालबालिकालाई उत्कृष्ट स्वास्थ्य सेवा उपलब्ध गराउन सम्बन्धित निकायहरूलाई निर्देशन समेत दिनुभएको छ। दक्षिणी इजिप्टको अस्युत प्रान्तमा एउटा गुडिरहेको इन्जिनयुक्त ट्राइसाइकल नहरमा खस्दा 9 बालबालिकाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार मंगलबार भएको यस दुर्घटनामा अन्य 2 जना घाइते भएका छन्। अस्युत गभर्नरेटद्वारा जारी विज्ञप्तिमा उल्लेख भएअनुसार उक्त दुर्घटना अबुटिक जिल्लामा भएको हो। दुर्घटना लगत्तै गभर्नर मोहम्मद अलवानले घटनास्थलको भ्रमण गरी खोज तथा उद्धार कार्यको निरीक्षण गर्नुभएको थियो। उहाँले उद्धार कार्यलाई प्रभावकारी बनाउन कार्यकारी सुरक्षा र उद्धार निकायहरूबीच आवश्यक समन्वय समेत गर्नुभएको थियो। गभर्नर अलवानले यस दुःखद घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै नागरिकको जीवन रक्षा र सुरक्षा नै प्रशासनको उच्च प्राथमिकता रहेको बताउनुभयो। उहाँले पीडितको सहयोग र उद्धारका लागि उपलब्ध सबै स्रोत साधन परिचालन गरिएको जानकारी दिनुभयो। भविष्यमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिन गभर्नरले जलस्रोत तथा सिँचाइ अधिकारीहरूसँगको समन्वयमा नहरका दुवै किनारमा कंक्रिट ब्यारियर, अवरोध र अन्य सुरक्षात्मक उपायहरू तत्काल जडान गर्न निर्देशन दिएका छन्। स्थानीय प्रशासनले हालसम्म 9 जनाको मृत्यु भएको र 2 जना घाइते भएको पुष्टि गरेको छ। दुर्घटनाको सम्बन्धमा आवश्यक कानुनी र स्थलगत प्रक्रियाहरू जारी रहेको अधिकारीहरूले जनाएका छन्। अब पालो खेलखबरको। फिफा विश्वकप 2026 को राउन्ड अफ 32मा आज राति फुटबल इतिहासका दुई लेजेन्डहरू क्रिस्टियानो रोनाल्डो र लुका मोड्रिच आमने सामने हुँदैछन्। युरोपेली फुटबलका दुई पावर हाउस बीचको खेल केवल प्री क्वार्टर फाइनलको यात्रा मात्र नभएर अन्तर्राष्ट्रिय फुटबलमा दुई भेटरान स्टारहरूको विरासत जोगाउने लडाईँ समेत हो। समूह चरणमा कङ्गो र कोलम्बियासँग बराबरी तथा उज्बेकिस्तानमाथि जित निकाल्दै आएको पोर्चुगल अझै पनि आफ्नो लयको खोजीमा छ। रोबर्टो मार्टिनेजको टोलीसँग विश्वस्तरीय प्रतिभा भए पनि टोलीले अपेक्षाअनुसार सङ्गठित प्रदर्शन गर्न सकेको छैन। अर्कोतर्फ इङ्ल्यान्डसँग पराजित भए पनि पानामा र घानालाई हराउँदै नकआउटमा स्थान बनाएको क्रोएसिया आफ्नो बलियो इच्छाशक्ति र मिडफिल्डको अनुभवका आधारमा पोर्चुगललाई स्तब्ध पार्ने दाउमा रहेको छ। सन् 2026को विश्वकपदेखि आफ्नो देशको जर्सीमा विश्वकप खेल्न सुरु गरेका दुई सुपरस्टार रोनाल्डो र मोड्रिच विगत दुई दशकदेखि विश्व फुटबलको शीर्ष स्थानमा रहेका छन्। रोचक तथ्य के छ भने लामो अन्तर्राष्ट्रिय करियर र रियल म्याड्रिडमा सँगै बिताएका सफल वर्षहरूका बावजुद विश्वकपको दुई दशक लामो इतिहासमा रोनाल्डो र मोड्रिच पहिलो र अन्तिम पटक मैदानमा एक अर्का विरुद्ध भिड्दैछन्। यसअघि सन् 2018 र 2022को विश्वकपमा क्रोएसियालाई क्रमशः फाइनल र सेमी फाइनलसम्म पुर्याएर विश्वकपका सर्वकालीन उत्कृष्ट मिडफिल्डरमध्ये एक बनेका मोड्रिच र 5 फरक विश्वकपमा गोल गर्ने एक्लो कीर्तिमानी खेलाडी रोनाल्डोका लागि यो खेल अन्तर्राष्ट्रिय मञ्चको अन्तिम र सबैभन्दा ठूलो परीक्षा हुनेछ। यी सबै कुराहरूका बीच एउटा तितो सत्य के छ भने पहिलो उपाधिको खोजीमा रहेका दुई लेजेन्डमध्ये एकको यात्रा यहीँ सकिनेछ। फिफा विश्वकप 2026को राउन्ड अफ 32 अन्तर्गत बिहिबार लस एन्जलसमा हुने रोमाञ्चक खेलमा पूर्व विजेता स्पेन र अस्ट्रिया आमने सामने हुँदैछन्। यस खेलमा स्पेन बलियो टोलीको रूपमा मैदान उत्रने भए तापनि अस्ट्रियालाई कम आँक्ने गल्ती उसले गर्ने छैन। सन् 2010को विश्वकप विजेता स्पेनले पहिलो खेलमा केप भर्डेसँग गोलरहित बराबरीको स्तब्धकारी नतिजा बेहोरी पनि उत्कृष्ट पुनरागमन गर्यो। साउदी अरेबिया विरुद्धको 4-0को शानदार जितमा सुपरस्टार लामिन यामालले एक गोल र एक असिस्ट गर्दै टोलीको लय फर्काए। त्यसपछि स्पेनले उरुग्वेलाई 1-0को कठिन सङ्घर्षमा पराजित गर्दै 7 अङ्कका साथ समूह एचको विजेता बनेर नकआउटमा स्थान बनाएको हो। अर्कोतर्फ अस्ट्रियाको नकआउटसम्मको यात्रा उतार चढावले भरिएको छ। समूह जेको पहिलो खेलमा जोर्डनलाई 3-1ले हराएको अस्ट्रिया दोस्रो खेलमा लियोनल मेसीको अर्जेन्टिनासँग 2-0ले पराजित भयो। समूह चरणको अन्तिम खेलमा अल्जेरिया विरुद्ध इन्जुरी समयको अन्तिम मिनेटमा सासा गोल गर्दै 3-3को बराबरीका साथ अस्ट्रियालाई नाटकीय रूपमा नकआउटमा पुर्याएका हुन्। यस खेलको विजेताले 6 जुलाईमा डालास स्टेडियममा हुने राउन्ड अफ 16को खेलमा पोर्चुगल वा क्रोएसियाको सामना गर्नेछ। ऐतिहासिक रूपमा एक बलियो टोली भए तापनि स्पेनले विगत 16 वर्षदेखि विश्वकपको नकआउट चरणमा कुनै पनि खेल जित्न सकेको छैन। पछिल्ला दुवै संस्करणमा स्पेन अन्तिम सोह्रबाटै बाहिरिएको थियो। उसले नकआउट चरणमा दर्ता गरेको अन्तिम जित भनेकै सन् 2010को फाइनलमा नेदरल्यान्ड्स विरुद्धको 1-0को ऐतिहासिक जित हो। वर्तमान युरोपेली च्याम्पियन स्पेनका प्रशिक्षक लुइस डे ला फुएन्टे आफ्नो युवा स्टार लामिन यामाल पूर्ण रूपमा फिट भएर सुरुवाती 11मा फर्कने आशामा छन्। यसका साथै पछिल्ला 33 खेलमा अपराजित रहेको ऐतिहासिक लयले पनि स्पेनको मनोबल उच्च बनाएको छ। तर मुख्य प्रशिक्षक राल्फ राङनिकको अस्ट्रेलियाली टोलीको डिफेन्स चिन्ताको विषय हो, किनकि उनीहरूले समूह चरणमै 6 गोल खाइसकेका छन्। सहआयोजक अमेरिका फिफा विश्वकप 2026को अन्तिम सोह्रमा प्रवेश गरेको छ। सान फ्रान्सिस्को बे एरिया स्टेडियममा बिहिबार भएको खेलमा बोस्निया एन्ड हर्जगोभिनालाई 2-0ले पराजित गर्दै अमेरिकाले अन्तिम सोह्रमा स्थान पक्का गरेको हो। अमेरिकाको जितमा फोलारिन बालोगुन र मलिक टिलम्यानले एक एक गोल गरे। 45औं मिनटमा फोलारिन बालोगुनले गोल गर्दै अमेरिकालाई पहिलो अग्रता दिलाएका थिए। पहिलो अग्रता दिलाएका बालोगुन 64 मिनटमा रातो कार्ड खाँदै बाहिरिएपछि अमेरिका 10 खेलाडीमा सीमित रह्यो। 10 खेलाडीमा सीमित रहे पनि अमेरिकाले 82औं मिनटमा अर्को गोल थप्यो। टिलम्यानले डिबक्सभन्दा केही बाहिरबाट फ्रीकिक मार्फत प्रहार गरेको बल सिधै बोस्नियाको गोल पोस्ट छिर्यो। त्यसपछि गोल हुन सकेन र अमेरिका 2-0ले विजयी भयो। अमेरिकाले 24 वर्षपछि विश्वकपको नकआउट चरणमा जित निकालेको छ। यसअघि सन् 2002मा भएको विश्वकपमा अमेरिका क्वार्टर फाइनलसम्म पुगेको थियो। त्यसयता दोस्रो चरणबाट बाहिरिँदै आएको थियो। यो सँगै सबै आयोजक राष्ट्र अन्तिम सोह्रमा प्रवेश गरेका छन्। मेक्सिको र क्यानाडाले यसअघि नै अन्तिम सोह्रमा स्थान बनाइसकेका थिए। अब क्वार्टर फाइनल प्रवेशका लागि अमेरिकाले बेल्जियमसँग खेल्नेछ। र जापानमा आयोजना हुने 20औं एसियन गेम्समा नेपालले 23 खेलमा सहभागिता जनाउने भएको छ। प्रतियोगितामा करिब 140 नेपाली खेलाडी सहभागी हुने राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहताले जानकारी दिनुभयो। विश्व खेलकुद पत्रकार दिवस 2026को अवसरमा नेपाल खेलकुद पत्रकार मञ्चले बिहिबार आयोजना गरेको रोड टु आइची नो नागोया 2026 कार्यक्रममा बोल्दै मेहताले केही प्राविधिक काम बाँकी रहे पनि नेपालले करिब 23 खेलमा सहभागिता जनाउने लगभग टुङ्गो लागेको बताउनुभयो। उहाँले एसियन गेम्समा दोहोरो अङ्क डबल डिजिटमा पदक जित्ने सरकारको लक्ष्य रहेको उल्लेख गर्दै अब खेलाडीहरूलाई वैदेशिक प्रशिक्षणमा पठाउने तयारी भइरहेको बताउनुभयो। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले पनि मिसन 26को अवधारणा अनुसार एसियन गेम्सको तयारी अघि बढाउनु सकारात्मक भएको बताउनुभयो। सदस्य सचिव मेहताका अनुसार सरकारले एसियन गेम्स तयारीका लागि 2 करोड 80 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यस्तै प्रतियोगितामा सहभागिताका लागि थप 11 करोड 20 लाख रुपियाँ छुट्याइएको उहाँले जानकारी दिनुभयो। नेपालले एसियन गेम्समा कराते, महिला कबड्डी, कुस्ती, वुसु, पुरुष क्रिकेट, एथलेटिक्स, जुडो, महिला volleyball, taekwondo, badminton, breaking and dance sports, cycling, e sports, golf, rafting and canoeing, पौडी, स्क्वास, सफ्ट टेनिस, स्केट तथा skate boarding, table tennis, archery, boxing र टेनिस गरी 23 खेलमा प्रतिस्पर्धा गर्ने तयारी गरेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।